अगाडि बस्नुहोस्, अगाडि।
पापाराजी हो यो।
लेन्सा सर, मिस।
हजुर।
अनुभव भनिदिनु नि त।
के को अनुभव?
कस्तो फिल भइरहेछ?
ओहो, दिलीपजीले खिच्नु भएको मलाई मुभी नै गरेको जस्तो फिल भइरहेछ अहिले।
होइन, अब दरामाको सट्ट निस्किनु भयो होइन, स्टारडम त देखाउनु पऱ्यो नि।
नहसाउनु न। तपाईँ लाइभ गइरह अहिले?
लाइभ त होइन।
ए।
अनि प्रेमगञ्ज सुटिङ कस्तो भइरहेछ, अनुभव सुनाइदिनु नि त।
प्रेमगञ्ज एकदमै राम्रो अनुभव भइरहेछ। सबैजना यस्तो प्यासनेटली काम गर्नु भएको छ होइन, एनर्जेटिक टिम हुनुहुन्छ। अनि अहिलेसम्म मैले काम गरेको मुभी मध्ये म यो टिमलाई चाहिँ मिस गर्छु होला, अब लास्ट सुटिङ डेट चाहिँ सकिन लाग्यो भनेर अहिलेदेखि नै कस्तो नरमाइलो फिल भएको छ कि सबैजनालाई मिस गर्छु भनेर, किनभने सबैजना यसमा इन्भल्भ हुनुभएको, हाम्रो डिरेक्सन टिमदेखि लिएर सिनेमेटोग्राफरको टिम होइन, प्रोडक्सन, अनि हेयरको दिदी, मेकअप आर्टिस्ट, आर्टिस्टहरू, अरू सबैजना यति राम्रो हुनुहुन्छ नि। सो एकदमै राम्रो एक्सपिरियन्स, मलाई चाहिँ फ्यामिलीसँग काम गरेको जस्तो फिल भइरहेछ यो मुभीमा।
मुभी चाहिँ कस्तो बनिरहेछ?
प्लस मैले जुन क्यारेक्टर गरेको छु यसमा थरोली इन्जोय गरिरहेको छु। मुभी पनि अभियसली अब यस्तो मजाले प्यासनेटली काम गरिराख्नु भएको सबैजनाले होइन, कुनै कुरामा पनि कम्प्रोमाइज गर्न खोज्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै अहिलेसम्म जति पनि हामीले खिचेको छौँ त्यो सबै राम्रो बनेको छ भन्ने कुरामा चाहिँ विश्वस्त छु म।
अब मुभी चाहिँ कहिले रिलिज हुन्छ त?
रिलिज डेट त अब त्यो मलाई पनि थाहा हुँदैन, त्यो त अब मेकरहरूले अब कहिले रिलिज गर्नुहुन्छ थाहा छैन। उहाँहरूले चाहिँ भ्यालेन्टाइन्स डेमा रिलिज गर्ने भनेर चाहिँ एकपटक भनेको सुनेको थिएँ, बट I'm not sure.
भनेपछि दर्शकले भ्यालेन्टाइन डेमा चाहिँ तपाईँको मुभी हेर्न पाउनुहुन्छ?
थाहा छैन है, अब अहिले भन्नु मिल्दैन नि, त्यो कुरा मात्रै भएको थियो। अब स्योर नभइकन, डेट फिक्स नभइकन हामीले भन्नु मिल्दैन।
हुन्छ, thank you so much.
Most welcome Dilipji.